5 वर्ष 5 लाख रोजगारी, 10% को वृद्धि।
वार्षिक 10% भन्दा माथिको वृद्धि दर हासिल गर्ने।
कागजी तथ्याङ्क मात्रै कि युवाको भविष्यको सुनिश्चितता पनि।
हामीले उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने।
शिक्षा र स्वास्थ्यमा व्यापारको अन्त्य होला त दलीय भागभण्डा मुक्त विश्वविद्यालयको गन्तव्य पुरा। कृषिमा पेन्सन र लाल पूर्जाको प्याकेज
सबै किसानहरूलाई किसान परिचय पत्र वितरण गर्ने एक वर्षभित्र।
कोरा आश्वासन कि किसानको जीवन बदल्ने नेकपाको अस्त्र। आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि तारा चुनाव चिन्ह लिएर मैदानमा उत्रिएको नेकपाले सार्वजनिक गरेको प्रतिबद्धता पत्र आशा र महत्वाकांक्षाको एउटा निकै भारी दस्तावेजका रूपमा देखिएको छ। सुशासन र रोजगारी समाजवादको तयारी भन्ने मूल नाराका साथ आएको यो घोषणापत्रले देशको विद्यमान राजनैतिक र आर्थिक संरचनालाई जरैदेखि हल्लाउने दावी गरिएको छ। विगतका आन्दोलनको जस लिँदै अब आर्थिक क्रान्तिको नेतृत्व गर्ने संकल्प गरेको पार्टीले शासकीय रूपमा आमूल परिवर्तनको प्रस्ताव अघि सारेको छ, जसमा निर्वाचन प्रणाली खर्चिलो भएको स्वीकार गर्दै सांसदहरूलाई केवल कानुन निर्माणमा सीमित राख्ने र मन्त्री परिषदको आकार सानो बनाउने योजना छ। यो सुन्दा जति सुधारमुखी देखिन्छ, वर्षौंदेखि सत्ताको स्वाद चाखेका राजनैतिक शक्तिहरूका लागि यो कार्यान्वयन गर्न त्यति नै चुनौतीपूर्ण र पेचिलो विषय हो। सुशासनको क्षेत्रमा पार्टीले 2046 साल यताका सबै सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन गर्न एक वर्षको समयसीमा तोकेर उच्च स्तरीय आयोग गठन गर्न जुन अस्त्र फ्याँकेको छ, त्यसले राजनैतिक वृत्तमा ठूलो तरङ्ग पैदा गरिदिएको छ। भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्ने र शक्तिशाली लोकपाल गठन गर्ने कुराले जनसाधारणमा आकर्षित गरे पनि यो चुनावी प्रोपागान्डा मात्रै हो कि वास्तविक शुद्धिकरणको अभियान भन्नेमा आशंका जीवितै छ। डिजिटल प्रशासन मार्फत सरकारी सेवालाई फेसलेस बनाउने दावीले प्रविधिको प्रयोगमा जोड त दिएको छ, तर कर्मचारी तन्त्रभित्रको सेटिङ र ढिला सुस्तीलाई यसले कसरी चिर्नेछ भन्ने ठोस आधार स्पष्ट छैन। आर्थिक तर्फ 5 वर्षभित्र 10% को दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने र प्रति वर्ष 5 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य निकै महत्वाकांक्षी देखिन्छ। हालको गरिबीलाई 5%मा झार्ने र 1 लाख वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई उद्यमी बनाउने योजनाले सपना त ठुलै देखाएको छ, तर पुँजीगत खर्च गर्न नसक्ने सरकारी संयन्त्र र कमजोर उत्पादनमूलक क्षेत्रको बीचको यही ठुलो फड्को मार्नुमा फलामको चिउरा चपाउनु सरह हुने स्पष्टै देखिन्छ। कृषिमा लगानी दशक र भोकमुक्त नेपालको नाराले किसानलाई पेन्सन र लाल पूर्जाको लोभ देखाएको छ, तर विगतमा जस्तै यी आश्वासनहरू पनि कागजमै सीमित त हुने होइनन् भन्ने प्रश्नको टटकारो छ। स्वास्थ्य र शिक्षालाई पूर्ण रूपमा राज्यको जिम्मेवारीभित्र ल्याई व्यापारीकरण अन्त्य गर्ने र 100% नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध गर्ने निकै निकै प्रगतिशील योजना देखिन्छ। यद्यपि निजी क्षेत्रको लगानी र माफियाकरणको छायामा परेको यो क्षेत्रलाई कसरी सेवामूलक बनाइनेछ भन्नेमा पार्टीले कडा चुनौतीको सामना गर्नुपर्नेछ। विश्वविद्यालयहरूमा राजनैतिक भागबण्डा अन्त्य गर्ने प्रतिबद्धता आफैमा स्वागत योग्य भए पनि दलीय स्वार्थमा डुबेका संरचनाहरूलाई यसले कसरी मुक्त गर्ला भन्नेमा सबैको चासो छ। 15,000 मेगावाट बिजुली, मेट्रो रेल र निजगढ विमानस्थल जस्ता ठूला पूर्वाधारका कुराले विकासको प्यास मेटाउन खोजे पनि यी सबै परियोजना लगानी र समयसीमा सधैँ विवादको घेरामा रहँदै आएका छन्। परराष्ट्र नीतिमा असंलग्नता र सीमा विवादको कूटनैतिक समाधानका लागि कुरा गर्दै नेकपाले आफूलाई राष्ट्रवादी शक्तिका रूपमा प्रस्तुत गरेको छ। दलित, महिला र सीमान्तकृत समुदायको हकका लागि संविधान संशोधन गर्ने संकल्पले सामाजिक न्यायको मुद्दालाई समात्न खोजेको देखिन्छ। समग्रमा नेकपाको यो मार्गचित्र सपनाको पहाड जस्तै छ, जसले जनतालाई सुखी र समृद्ध नेपालको रङ्गीन तस्बिर त देखाएको छ, तर यसलाई धरातलमा उतार्ने आवश्यक पर्ने राजनीतिक इमान्दारी र कठोर कार्यान्वयनको पाटो भने अझै कडा परीक्षाको कसीमा छ।
नेकपाले आगामी निर्वाचनका लागि आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्दै मुलुकको राजनैतिक परिदृश्यलाई आक्रामक ढङ्गले चित्रण गरेको छ। यस दस्तावेजको पाटोले नेपाली राजनीतिमा क्रियाशील दलहरू क्रान्तिकारी, यथास्थितिवादी, पपुलिस्ट र प्रतिगामी पुनरुत्थानवादी गरी चार वर्गमा समेत विभाजन गरेको छ। नेकपाले आफूलाई मात्रै देशको एकमात्रै भरपर्दो क्रान्तिकारी शक्तिका रूपमा उभ्याएको छ। नेकपाले समाज रूपान्तरणका लागि आफूसँग मात्रै स्पष्ट समाजवादी कार्यदिशा भएको दावी गर्दै अन्य शक्तिलाई विकास र निकासका बाधकका रूपमा व्याख्या गरेको छ। विशेष गरी नयाँ उदाउँदै गरेको राजनैतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भने उसले कठोर भाषा प्रयोग गरेको छ। घोषणापत्रमा यी शक्तिहरूलाई सिद्धान्तहीन र दृष्टिकोणविहीन पपुलिस्टको संज्ञा दिएको छ। यति मात्रै नभई नेकपाले यस्ता नयाँ शक्तिहरूलाई भदौ 24 गतेको विध्वंसकारी तत्त्वसँग जोडेर गम्भीर आरोप लगाउँदै उनीहरूबाट मुलुकको समस्या समाधान हुन नसक्ने ठोकुवा गरेको छ। यसैगरी दशकौंदेखि सत्ता राजनीतिमा हाबी रहेको नेपाली कंग्रेस र नेकपा एमालेलाई नेकपाले यथास्थितिवादी शक्तिको रूपमा परिभाषित गरेको छ। यी परम्परागत दलहरूसँग मुलुकलाई अघि बढाउने कुनै पनि नवीन अवधारणा वा ऊर्जा बाँकी नरहेको उसले घोषणापत्र मार्फत टिप्पणी गरेको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई प्रतिगामी पुनरुत्थानवादीको संज्ञा दिँदै जनक्रान्तिबाट मिल्काइएको सामन्ती राजतन्त्र बेउत्याउन खोज्ने तत्त्वका रूपमा नेकपाले चित्रित गरेको छ। विगतका सबै जनसङ्घर्ष र ठूला राजनैतिक परिवर्तनको वास्तविक नेतृत्व आफूले नै गरेको दावी गर्दै नेकपाले वर्तमान लोकतन्त्र, सङ्घीयता र समावेशी प्रतिनिधित्व जस्ता उपलब्धिहरू आफ्नै त्याग र बलिदानको प्रतिफल भएको दावी गरेको छ। अन्य दलहरूले केवल कुरा मात्रै गर्ने तर व्यवहारमा केही नगर्ने आरोप लगाउँदै नेकपाले हामीले व्यवस्था बदल्यौं, अब अवस्था पनि हामीले नै बदल्छौं भन्ने संकल्प प्रस्तुत गरेको छ।
हामीले उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने, भ्रष्टाचारको अन्त्य र सुशासनको साथसाथै उत्पादन वृद्धि र रोजगारी सृष्टि गर्ने कुरालाई प्राथमिकता दिएर कार्यक्रम बनाइएन भने फेरि पनि हामीले जनअपेक्षा अनुसार काम गर्न सकिँदैन भनेर त्यो विषयलाई पनि त्यत्तिकै प्राथमिकता दिएर राखिएको छ। अनि हाम्रो अर्थतन्त्र स्वाधीन बनाउने कुरा, आत्मनिर्भर र स्वाधीन अर्थतन्त्र निर्माणको कुरालाई, वातावरण संरक्षण र विपद व्यवस्थापनको कुरालाई, आर्थिक सामाजिक रूपान्तरण र समाजवादको आधार निर्माण गर्ने कुरालाई, राष्ट्रिय हित र परराष्ट्र सम्बन्धका कुरालाई पनि हामीले उच्च महत्त्व दिएर यहाँ उल्लेख गरेका छौँ। अब फेरि पनि हामीले विगतमा कुरा त धेरै गरियो, तर जनअपेक्षा अनुसार काम गर्न नसकेको हुनाले राजनैतिक व्यवस्थामा जे जति परिवर्तन भयो, जनताको जीवन अवस्थामा त्यति परिवर्तन भएन भन्ने कुरालाई महसुस गरेर नै हामीले जीवन अवस्था परिवर्तन गर्ने गरी हामीले नीति कार्यक्रम अगाडि सारेका छौँ। म अहिले विस्तारपूर्वक जान त सम्भव छैन, तर पनि म केही सिनोप्सिसको रूपमा यहाँहरूको अगाडि राख्न चाहन्छु। पहिलो कुरा, हामीले आर्थिक वृद्धि, गरिबी न्यूनीकरण तथा रोजगारी भन्नेमा आगामी 5 वर्षभित्र वार्षिक 10% भन्दा माथिको वृद्धि दर हासिल गर्ने लक्ष्य राखेर काम गर्ने हामीले उद्घोष गरेका छौँ। बहुआयामिक गरिबीको दर 20.15%बाट घटाएर 10%मा 5 वर्षभित्र झार्ने लक्ष्य हामीले प्रतिबद्धताको कार्यक्रममा राखेका छौँ। प्रतिवर्ष 1,50,000 रोजगारी सृजना गर्ने गरी योजना बनाउने कुरालाई हामीले जोड दिएका छौँ। 5 वर्षमा कम्तीमा 5 लाख नियमित रोजगारी सुनिश्चित गर्ने, विदेशबाट फर्किएका कम्तीमा 1 लाख नागरिकलाई उद्यमी बनाउने, यो 5 वर्षभित्रको लक्ष्य हो। प्रति वर्ष 1,50,000 अतिरिक्त रोजगारी थप्ने लक्ष्य, वार्षिक लक्ष्यका साथ काम गर्ने कुरा हामीले राखेका छौँ एकमा। दुईमा कृषि, खाद्य सुरक्षा तथा किसान, धान, गहुँ, तरकारी, फलफुल, दुध, मासु, माछामा पूर्ण आत्मनिर्भरता हासिल गर्ने 2 वर्षभित्र हासिल गर्न सकिन्छ भन्ने मूल्याङ्कनका साथ कार्यक्रम अगाडि सारिएको छ।
आगामी दशकलाई कृषि लगानी दशक घोषणा गर्ने, सबै किसानहरूलाई किसान परिचय पत्र वितरण गर्ने एक वर्षभित्र र एकीकृत कृषि ऐन र किसान अधिकार ऐन बनाई लागू गर्ने एक वर्षभित्र, राष्ट्रिय कृषि विपद कोष स्थापना गर्ने, नियमित कृषि जनगणना गरी डिजिटल किसान डाटाबेस निर्माण गर्ने, कृषि, खाद्य सुरक्षा तथा किसानबारे हामीले ठोस रूपमा यी कुराहरूलाई अगाडि सारेका छौँ। 3मा ऊर्जा तथा विद्युत 5 वर्षभित्र 10,000 मेगावाट थप विद्युत उत्पादन गर्ने, राष्ट्रिय प्रणालीको क्षमता 15,000 मेगावाट पुर्याउने 5 वर्षभित्र, दीर्घकालीन लक्ष्य सन् 2100 सम्म 40,000 मेगावाट विद्युत उत्पादन गर्ने, 100% हरित ऊर्जा उपयोग गर्ने देशको रूपमा नेपाललाई घोषणा गर्ने, नवीकरणीय ऊर्जा मिश्रण उल्लेखनीय रूपमा बढाउने, यो ऊर्जा तथा विद्युतमा। 4मा आवास, खानेपानी तथा पूर्वाधार 5 वर्षभित्र 5 लाख नयाँ आवास इकाइ निर्माण गर्ने, 5 वर्षभित्र हरेक नेपालीको घरमा सफा पिउने पानी उपलब्ध गराउने, 20वटा सहरलाई स्मार्ट सिटी बनाउने 5 वर्षभित्र, 100वटा ग्रामीण बस्तीलाई स्मार्ट भिलेज बनाउने 5 वर्षभित्र। 5 सुशासन, भ्रष्टाचार नियन्त्रण तथा प्रशासन सुधार 1 वर्षभित्र उच्चस्तरीय स्वतन्त्र सम्पत्ति छानबिन आयोग गठन गर्ने, हालसम्म सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्ने, शक्तिशाली एवं स्वतन्त्र लोकपाल गठन गर्ने, खैरो सूची ग्रे लिस्टबाट देशलाई निकाल्ने समयबद्ध कार्ययोजना लागू गर्ने, 5 वर्षभित्र सरकारी सेवामा 25% नयाँ तथा सक्षम जनशक्ति भित्र्याउने, संघीय निजामती सेवा ऐन पहिलो अधिवेशनबाट जारी गर्ने, उच्चस्तरीय प्रशासन संरचना पुनरावलोकन आयोग गठन गर्ने। 6 महिला अधिकार, मातृत्व सुरक्षा तथा लैङ्गिक समानता, तलबी महिलाहरूलाई 6 महिनाको सुत्केरी बिदा, स्तन क्यान्सर, पाठेघर खस्ने, फिस्टुला, पिसाब चुइने लगायतका महिला विशेष रोगको निशुल्क उपचारको व्यवस्था गर्ने, हरेक पालिकामा फास्ट ट्र्याक महिला न्याय युनिट स्थापना गर्ने, हिंसा पीडित महिलाका लागि प्रति पालिका एक आवासीय मनोसामाजिक परामर्श केन्द्र निर्माण गर्ने, महिला उद्यमीलाई व्यावसायिक रूपमा 25% ब्याज छुट दिने, एकल महिलाको भत्तामा समायोजित ढङ्गले वृद्धि गर्ने। 7 सामाजिक सुरक्षा, स्वास्थ्य तथा शिक्षा, सबै नागरिकको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्धता गर्ने, बेरोजगारी बीमा व्यवस्था लागू गर्ने, सार्वजनिक स्वास्थ्य कभरेज, युनिभर्सल हेल्थ कभरेज चरणबद्ध कार्यान्वयन गर्ने, मौलिक हक कार्यान्वयनका लागि संघीय बजेटको 60% प्रदेश तथा स्थानीय तहमा परिचालन गर्ने, मुक्त कमैया तथा कमलरीको पुनर्स्थापना 2 वर्षभित्र सम्पन्न गरिसक्ने। 8 दलित, आदिवासी, मधेसी, थारू, मुस्लिम तथा सीमान्तकृत समुदाय आगामी दशकलाई दलित अधिकार दशक घोषणा गर्ने, एकीकृत दलित विकास प्राधिकरण गठन गर्ने, मुक्त कमाई तथा कमलारीको पुनर्स्थापना 2 वर्षभित्र सम्पन्न गर्ने, थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग, आदिवासी जनजाति आयोगलाई स्रोत साधन सम्पन्न बनाउने। 9 संघीयता, शान्ति प्रक्रिया तथा संवैधानिक सुधार, नयाँ प्रतिनिधि सभा गठन भएको 1 वर्षभित्र संघीयता कार्यान्वयनका सबै आवश्यक कानुन तर्जुमा गर्ने, संघीय प्रहरी समायोजन 1 वर्षभित्र पूर्ण रूपमा कार्यान्वयन गर्ने, शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गरी संक्रमणकालको अन्त्य गर्ने, सत्य निरूपण, मेलमिलाप तथा बेपत्ता छानबिन आयोगलाई प्रभावकारी बनाउने। 10 वातावरण, विपद व्यवस्थापन तथा हरित अर्थतन्त्र, सन् 2045 सम्म नेट जिरो इमिसनको लक्ष्य हासिल गर्ने, हरित जलवायु कोष तथा नोक्सानी क्षतिपूर्ति कोषको अधिकतम उपयोग गर्ने, एआई तथा डिजिटल प्रविधिमा आधारित विपद पूर्व सूचना प्रणाली विकास गर्ने भनेर 10वटा सेक्टरमा हामीले त्यसको चाहिँ अलि संश्लेषित रूपमा प्रस्तुत गरेका छौँ। अब यसमा प्रोग्राम र इनिसिएटिभहरू हामीले कसरी बनाउन खोजेका छौँ भन्ने कुरा पनि म सरर राख्न चाहन्छु। एक, आर्थिक तथा उत्पादन सम्बन्धी योजना र कार्यक्रम, कृषि लगानी दशक, आगामी दशकलाई कृषि लगानी दशक घोषणा गर्ने, रिटर्नी उद्यमशीलता कार्यक्रम, विदेशबाट फर्केकोहरूलाई उद्यमी बनाउने, विपन्नको इलम र सिप, पुँजी र उद्यमका लागि सरकारको साथ, विभिन्न वर्गका लागि विशेष सहयोग कार्यक्रम बनाउने, एक सामुदायिक वन एक उद्यम कार्यक्रम, हिमाल समृद्धि कार्यक्रम, विशेष आर्थिक प्याकेज, मधेस क्षेत्रका लागि औद्योगिकरण, रोजगारी तथा गरिबी न्यूनीकरण, महिला सशक्तिकरण कार्यक्रम हरेक पालिकामा सञ्चालन गर्ने, राष्ट्रिय कृषि विपद कोष, विशेष रोजगारी कार्यक्रम विपन्न पिछडिएका तथा सीमान्तकृत समुदायको लागि। 2, सुशासन तथा प्रशासनिक सुधार सम्बन्धी कार्यक्रम, उच्चस्तरीय स्वतन्त्र सम्पत्ति छानबिन आयोग अहिले नीतिमा पनि भनिसकिएको छ, शक्तिशाली तथा स्वतन्त्र लोकपाल, अख्तियार, सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण विभाग सबैलाई समेटेर बनाउने, ई शासन ब्लू प्रिन्ट, अनुहार रहित, कागज रहित, नगद रहित प्रशासन प्रणाली, फेसलेस, पेपरलेस र क्यासलेस, टाइम कार्ड प्रणाली, सार्वजनिक सेवा प्रवाहमा समयको ग्यारेन्टी, उच्चस्तरीय प्रशासन संरचना, पुनरावलोकन आयोग, कार्य सम्पादन सम्झौतामा आधारित मूल्याङ्कन प्रणाली। 3, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी फास्ट ट्र्याकमा महिला न्याय युनिट हरेक पालिकामा गठन गर्ने, आवासीय मनोसामाजिक परामर्श केन्द्र हिंसा पीडित महिलाका लागि प्रति पालिकामा एउटा गठन गर्ने, महिला सशक्तिकरण कार्यक्रम पालिका स्तरमा, शिशु स्याहार केन्द्र विस्तार हरेक स्थानीय तहमा, ज्येष्ठ नागरिक मैत्री आवास प्रदेश स्तरमा, फास्ट ट्र्याक महिला न्याय युनिट। 4, सामाजिक सुरक्षा तथा कल्याण कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा कोष, सबै नागरिकको अनिवार्य आबद्धता, बेरोजगारी बीमा व्यवस्था, सार्वभौमिक स्वास्थ्य कभरेज, युनिभर्सल हेल्थ कभरेज चरणबद्ध, विशेष पुनरुत्थान प्याकेज संक्रमण प्रभावित असल सहकारीका लागि, राष्ट्रिय कृषि विपद कोष। 5, समुदाय वर्ग विभेद कार्यक्रम, एकीकृत दलित विकास प्राधिकरण, दलित अधिकार दशक आगामी एक दशक, मुक्त कमैया तथा कमलरी पुनर्स्थापना कार्यक्रम 2 वर्षभित्र सम्पन्न गर्ने गरी, हिमाल समृद्धि कार्यक्रम हिमाली क्षेत्र विशेषमा, विशेष आर्थिक प्याकेज मधेस क्षेत्रका लागि, रिटर्नी उद्यमशीलता कार्यक्रम, विपन्नको इलम र सिप, पुँजी र उद्यमका लागि सरकारको साथ। 6, पूर्वाधार पर्यावरण र विपद सम्बन्धी स्मार्ट सिटी 20वटा सहर, स्मार्ट भिलेज 100वटा ग्रामीण बस्ती, एक परिवार एक आवास इकाइ अवधारणा, एआई तथा डिजिटल प्रविधिमा आधारित विपद पूर्व सूचना प्रणाली, हरित अर्थतन्त्र प्रवर्धन कार्यक्रम, कार्बन व्यापार नीति निर्माण। 7, शिक्षा, स्वास्थ्य तथा अन्य संस्थागत योजना, एकीकृत कृषि सेवा केन्द्र सबै स्थानीय तहमा, एकीकृत बाल ऐन तर्जुमा, एकीकृत दलित विकास ऐन, राष्ट्रिय किसान आयोग सुदृढीकरण, थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग, आदिवासी जनजाति आयोगलाई स्रोत साधन सम्पन्न गराउने। 8, सुरक्षा, शान्ति र परराष्ट्र सम्बन्धी शान्ति प्रक्रियाको पूर्णताको कार्यक्रम, सत्यनिरूपण, मेलमिलाप तथा बेपत्ता छानबिन आयोग प्रभावकारी बनाउने, राष्ट्रिय सुरक्षा नीति समयानुकूल तयार तथा लागू गर्ने, राष्ट्रिय साइबर सुरक्षा नीति तथा कमान्ड सेन्टर स्थापना गर्ने। कमरेडहरू र पत्रकार मित्रहरू, मैले संक्षिप्तमा हाम्रो प्रतिबद्धता भित्र विषयहरूलाई कसरी समेटिएको छ र कार्यक्रमहरू कसरी अगाडि सार्न खोजिएको छ भनेर तपाईँहरूको अगाडि राखेँ। अब मैले अघि सुरुमै भने जस्तो विगतको गम्भीर समीक्षा गरेर भुल कहाँ भयो, कमी कहाँ भयो भन्ने कुरालाई हामीले एकातिर वैचारिक रूपले र राजनीतिक रूपले, अर्कोतिर साङ्गठनिक रूपले अनि नीति योजना र कार्यक्रमको दृष्टिले जो समीक्षा गर्यौं, त्यो समीक्षाको आधारमा र त्यसमाथि यो प्रतिबद्धता पत्र तयार पार्न विभिन्न तहमा बुद्धिजीवीहरू, विज्ञहरू, विभिन्न सेक्टरका विद्वानहरूसँग पर्याप्त राय सल्लाह लिने हामीले कोसिस पनि गर्यौं र ती सबैका राय सल्लाह र सुझावका आधारमा हाम्रो पार्टीले जुन उद्देश्यका साथ अगाडि जान खोजेको छ र यो राष्ट्रलाई एकताबद्ध गर्ने र राष्ट्रको अगाडि देखा परेको चुनौतीको सामना गर्ने, अलिकति सुन्दा कतिपय महत्वाकांक्षी जस्तो पनि लाग्न सक्छ, तर हामीले विगतमा भएका कमी कमजोरीको समीक्षा सहित एउटा नयाँ संकल्प र दृढताको साथ नेपाललाई नयाँ बनाएरै छाड्ने संकल्प यो प्रतिबद्धता पत्रमा व्यक्त भएको छ। यसको डिजिटल कपी र प्रिन्टेड कपी पनि छिटै तपाईहरुको हातमा पर्नेछ र मलाई विश्वास छ तपाईहरुले यसलाई राम्रोसँग जनताको बीचमा पुर्याउने र हाम्रो जो संकल्प गरेका छौँ हामीले, किनकि हामी साँच्चै नै जेनजी आन्दोलनपछि सबभन्दा पहिला राजनैतिक पहलकदमी लिएर नेपाली कम्युनिस्ट पार्टी बनाउने, पुरानो पार्टी भत्काएर नयाँ पार्टी बनाउने पहल गर्ने हामी नै भयौँ। त्यहाँ सबभन्दा नयाँ पार्टी कुन हो भन्दा मैले भन्ने गरेको छु, नेपाली कम्युनिस्ट पार्टी। कार्तिक 19 गते निर्माण भएको पार्टी सबभन्दा नयाँ पार्टी हो। विचारको हिसाबले पनि सबभन्दा धेरै आत्मालोचना र आत्मसमीक्षा गरेर फेरि यो नेपाललाई राष्ट्रिय एकतामा सुदृढ गर्ने, स्वाधीनतालाई अझ सुदृढ गर्ने संकल्पसहित अगाडि बढ्ने पार्टी पनि हामी हौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।